नमस्कार साथीहरू, स्वागत छ तपाईँ लोकल जीके नेपालमा। साथीहरू, आजको पहिलो प्रश्न यस प्रकार छन् कि नेपालको वर्तमान प्रधानमन्त्री को हुन्? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ पुष्पकमल दाहाल। साथीहरू, यसै गरी तपाईँहरूको पहिलो अर्को प्रश्न, प्रश्न नम्बर 2, नेपालको वर्तमान रक्षा मन्त्री को हुन्? नेपालको वर्तमान रक्षा मन्त्री को हुन् त? साथीहरू, तपाईँको सही जवाब रहेछ श्री हरिप्रसाद उप्रेती। यसै गरी तपाईँको अर्को प्रश्न, प्रश्न नम्बर 3, नेपालको वर्तमान वन तथा वातावरण र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री को हुन्? साथीहरू, तपाईँको सही प्रश्न भइहाल्छ पुष्पकमल दाहाल। यसै गरी तपाईँको चौथो प्रश्न, प्रश्न नम्बर 4, नेपालको वर्तमान भौतिक पूर्वाधार तथा यातायात मन्त्री को हुन्? साथीहरू, तपाईँको सही जवाब रहेछ श्री रघुवीर महासेठ। यसै गरी तपाईँको पाँचौँ प्रश्न, प्रश्न नम्बर 5, नेपालको वर्तमान परराष्ट्र मन्त्री को हुन्? नेपालको वर्तमान परराष्ट्र मन्त्री को हुन् त? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अप्सन सी श्री नारायण काजी श्रेष्ठ। प्रश्न नम्बर 6, नेपालको वर्तमान गृहमन्त्री को हुन्? नेपालको वर्तमान गृहमन्त्री को हुन्? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ श्री रवि लामिछाने। यसै गरी तपाईँको सातौँ प्रश्न, प्रश्न नम्बर 7, नेपालको वर्तमान अर्थमन्त्री को हुन्? कि नेपालको वर्तमान अर्थमन्त्री को हुन् त? साथीहरू, तपाईँको सही जवाब रहेछ श्री वर्षमान पुन। यसै गरी तपाईँको आठौँ प्रश्न, नेपालको वर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री को हुन्? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ श्री शक्ति बहादुर बस्नेत। तपाईँको अग्लो प्रश्न, प्रश्न नम्बर 9, नेपालको वर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री को हुन्? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ श्री भानुभक्त जोशी। तपाईँको अग्लो प्रश्न, प्रश्न नम्बर 10, नेपालको वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री को हुन्? साथीहरू, तपाईँको सही जवाब रहेछ अप्सन बी श्री हितबहादुर तामाङ। प्रश्न नम्बर 11, नेपालको वर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री को हुन्? सञ्चार तथा सूचना प्रविधि मन्त्री को हुन्? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ श्री रेखा शर्मा। यसै गरी तपाईँको अग्लो प्रश्न, प्रश्न नम्बर 12, नेपालको वर्तमान कानुन न्याय तथा संसदीय मामिला मन्त्री को हुन् त? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ श्री पदम गिरी। यसै गरी तपाईँको अग्लो प्रश्न, प्रश्न नम्बर 13, नेपालको वर्तमान कृषि तथा पशुपन्छी विकास मन्त्री को हुन्? साथीहरू, तपाईँको सही जवाब रहेछ श्री ज्वालाकुमारी शाह। यसै गरी तपाईँको 14 प्रश्न, प्रश्न नम्बर 14, नेपालको वर्तमान भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री को हुन्? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ श्री बलराम अधिकारी। यसै गरी तपाईँको अग्लो प्रश्न, प्रश्न नम्बर 15, नेपालको वर्तमान उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री को हुन्? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ श्री दामोदर भण्डारी। यसै गरी तपाईँको अग्लो प्रश्न, प्रश्न नम्बर 16, नेपालको वर्तमान महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री को हुन्? साथीहरू, तपाईँको सही जवाब रहेछ श्री भगवती चौधरी। यसै गरी तपाईँको प्रश्न नम्बर 17, नेपालको वर्तमान खानेपानी मन्त्री को हुन्?
कि नेपालको वर्तमान खानेपानी मन्त्री को हुन् त? साथीहरू, तपाईको सही जवाब रहेछ श्री राजेन्द्र कुमार राई। तपाईको अग्लो प्रश्न, प्रश्न नम्बर 18, नेपालको वर्तमान रक्षा मन्त्री को हुन्? कि नेपालको वर्तमान रक्षा मन्त्री को हुन् त? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ श्री हरिप्रसाद उप्रेती। तपाईको अग्लो प्रश्न, प्रश्न नम्बर 19, नेपालको वर्तमान सहकारी विकास मन्त्री को हुन्? कि नेपालको वर्तमान सहकारी विकास मन्त्री को हुन् त? साथीहरू, तपाईको सही जवाब रहेछ श्री धनबहादुर बुढा। यसै गरी तपाईको अग्लो प्रश्न, प्रश्न नम्बर 20, नेपालको वर्तमान श्रम स्वरोजगार तथा सामाजिक सुरक्षा मन्त्री को हुन्? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ श्री डोल प्रसाद अर्याल। यसै गरी तपाईको अग्लो प्रश्न, प्रश्न नम्बर 21, नेपालको वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री को हुन्? साथीहरू, तपाईको सही जवाब रहेछ श्री सुमना श्रेष्ठ। यसै गरी तपाईको अग्लो प्रश्न, प्रश्न नम्बर 22, नेपालको वर्तमान युवा तथा खेलकुद मन्त्री को हुन्? साथीहरू, तपाईको सही जवाब रहेछ श्री विराज भक्त श्रेष्ठ। यसै गरी तपाईको अग्लो प्रश्न, प्रश्न नम्बर 23, क्षेत्रफलका आधारमा नेपालको विश्वको सबभन्दा ठुलो देश कुन हो? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ रुस। यसै गरी तपाईको अग्लो प्रश्न, प्रश्न नम्बर 24, विश्वको सबभन्दा लामो देश कुन हो? कि विश्वको सबभन्दा लामो देश कुन हो त? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ सी चिली। प्रश्न नम्बर 25, प्रहरी र जेल नभएको देश कुन हो? साथीहरू, तपाईँलाई यस प्रश्नको उत्तर थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरू, यस प्रश्नको सही जवाब रहेछ आइसल्यान्ड। यसै क्रममा तपाईँको अग्लो प्रश्न, प्रश्न नम्बर 26, मध्यरातमा सूर्य उदय हुने देश कुन हो? साथीहरू, मध्यरातमा सूर्य उदय हुने देश कुन हो त? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ नर्वे। साथीहरू, यसै गरी तपाईँको प्रश्न नम्बर 27, भारतको कुन ठाउँलाई क्विन अफ हिल भनिन्छ? कि भारतको कुन ठाउँलाई क्विन अफ हिल भनिन्छ? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ दार्जिलिङ। दार्जिलिङलाई क्विन अफ हिल भनिन्छ। प्रश्न नम्बर 28, विश्वमा सबभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो? सबभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो त? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ चीन। चीन विश्वको सबभन्दा बढी सुर्ती उत्पादन गर्ने देश हो। प्रश्न नम्बर 29, विश्वमा सबैभन्दा बढी आलु उत्पादन गर्ने देश कुन हो त? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ जर्मनी। जर्मनी विश्वको सबभन्दा बढी आलु उत्पादन गर्ने देश हो। प्रश्न नम्बर 3, विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो? साथीहरू, यस प्रश्नको सही जवाब रहेछ अस्ट्रेलिया। अस्ट्रेलिया विश्वको सबभन्दा बढी केरा उत्पादन गर्ने देश हो। साथीहरू, तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज भिडियो लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछाड्नुहोला, किनकि साथै हाम्रो यो च्यानलमा यस्तै यस्तै भिडियो लिएर आउँदै रहन्छौँ। साथीहरू, मिल्नेछु तपाईँहरूसित अग्लो भिडियो। नेपाल। धन्यवाद and watching this video.